सानो छ खेत, सानो छ बारी, सानै छ जहान, नगरी खान पुग्दैन खान, साँझ र बिहान। आदरणीय दर्शकवृन्द, कृषकहरूको यो दुःख, कृषकहरूको यो मेहनत जुन धरानको धरान उपमहानगरपालिकाको 8 किलोमिटर माथि रहेको यो एउटा डाँडामा ल्याएर चाहिँ भिडियो गरिरहेको छु, जहाँ चाहिँ अत्याधिक मात्रामा सिमे सागको उत्पादन हुन्छ।
अमला 40 रुपियाँ केजी। अमला पनि यो भाउ पाउँदो रहेछ होइन? यहाँहरूको खेती।
उहाँहरूले लाखौँ रुपियाँ कमाई गरिराख्नु भएको छ र यो भिडियो हेरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
आदरणीय दर्शकवृन्द, हामी चाहिँ उहाँहरूको यो सिमी सागको खेती जुन कृषि क्षेत्रमा आइपुगेका छौँ। यो क्षेत्रबाट चाहिँ उहाँहरू 2 घन्टासम्म हिँडेर धरानको कृषि बजारसम्म ल्याएर चाहिँ उहाँहरूले चाहिँ यो साग बेच्नुहुन्छ। आज उहाँहरूले चाहिँ उत्पादन गर्नुभएको यो सिमी साग उत्पादन भएको ठाउँमा आएर मैले भिडियो गरेको छु र दर्शकवृन्द, यो भिडियो हेर्न नछुटाउनु होला। हामीले पालिरहेको, हामीले खाइरहेको सिमी सागको क्षेत्र, सिमी सागको एउटा भाग, सिमी साग उत्पादन हुने जुन क्षेत्रमा यो भालु खोलाको छेउमा रहेको ठाउँ, भालु खोला छेउमा चाहिँ मैले ल्याएर भिडियो बनाएको छु। भाइ, जुका त छैन नि?
जुका अहिले अब त हराउनु होला नि लाग्यो, एउटा दुईवटा मात्र खट्टा खुट्टा मात्र भेटिन्छ।
हो, अब जुकाले टोकी मार्छ होला नि त त्यसो भने भाइ।
खासै अब त हराइसक्यो।
होइन,
कसरी उठाउने त यसरी नि हो?
टुप्पामा समाएर अनि सरै तान्नु।
यसरी फेरि आदि फेरि यहीँबाट हिँडेर अर्को पनि हजुर
पछि बाल्नु ल।
ठिकै छ आजको त। हामी बोकेर लानेलाई चाहिँ गरम हुन्छ नि त बोकेर लानु, अनि त्यही भएर अलिक सानो बनाउँछौँ।
सानो बनाउँछौँ, गाडी आउनेले ठुलो
अघि अनि घरदेखि आउँदा यहाँ आइपुग्दा कति अब बाटो घुम्नुपर्छ धेरै, यहाँदेखि बोकेर लानुपर्छ। फेरि राति नै 2 बजे हिँड्दा त अनि
बोरा ल्याउनु भएको गाडीमा।
उहाँ पुग्दा त अनि पार लाग्ने बोरा
बोरा ल्याउनु त ल्याएको त यहाँ आएको क्या हो, यहाँ पनि सबभन्दा दिनुहोस् त।
हेरौँ ल भरे आउँछ नि।
त्यहाँ अहिले कतिवटा ल्याउनु भएको खै थाहा भइहाल्छ। दुइटा ल्याउनु भएको।
दुइटा छ, त्यो तामाको बोराहरू छ नि, हो त्यो चाहिँ
हजुर,
हाम्रोमा झुटको बोरा छ नि, झुटको
चोकरको बोरा
चोकरको बोरामा ठिक्क हुन्छ, दुईवटा ऊ बनाउनु पनि परेन, दुईवटा एकै बोरामा
छ
जुटकोमा ठिक्क
दुइटा आँट चोकर, जुटकोमा होइन, चोकरको
चोकरको
ठुलो हुन्छ नि त, अनि झन् लगायो
म त अलिक ठुलै गर्छु एकदम सिजन आउँदा हेरौँ
कति बनाउँछ नि।
म त कत्रो कत्रो हुन्छ
हेर्नु न। यो अझै ठुलो बनाइदिनु
भने बेच्नुपर्छ।
फेरि अहिले घामले उहिलेको छ नि त, भोलि तपाईँले लगेर नि यसरी भरे लगेर तपाईँले चाहिँ यसरी यसरी राख्नुपर्छ।
त्यसरी राख्नुपर्छ।
हामी पनि अहिले घर लगेर यसरी नै राख्छौँ। माथिबाट हल्का पानी छम्किदिनु, यो ताजा भइहाल्छ।
सर पानी यो वरिपरि चाहिँ प्लास्टिकले अलिकति त्यो
अनि हावाले चाहिँ भेट्यो भने अलिक ओइलिन्छ कि, त्यसले त्यसो फेरि धेरै गुम्साउनु भने फेरि कुहाइदिन्छ नि सबै फेरि।
उल्टिन्छ, अनि प्लास्टिकले बेच्नुपर्छ।
अनि यसलाई पनि
अब यतिखेर हामी डेली नै यतिखेरै टिप्छौँ। अनि भोलि बिहान लगेर बेच्दा अब उहाँहरूले ट्याक्क पुऱ्याएर बेच्दा ताजै हुन्छ।
अब फेरि हामी घर लगेर फिजाउनु पऱ्यो, यसलाई धुनु पऱ्यो, फेरि घर लगेर फिजाउनु पऱ्यो, यसलाई
फिजाउनु पर्यो, यसरी नै
यो कसरी गर्नु?
यसरी नै फिजाउनु पऱ्यो घर।
ट्याम्मै राख्नुपर्छ, पानी हाल्नु पर्यो, बिहान उठेर भारी लाउँदा
अनि फेरि भारी लाउनु पऱ्यो, यहाँ पनि भारी हाल्नु पऱ्यो, फेरि
बिहान पनि पानी हाल्नु
भारी।
बिहान पर्छ भारी हाल्नु पऱ्यो। अब यसलाई चाहिँ हामी धोएर भारी हाल्छौँ,
तपाईँ घाममै लिन आउनुभयो कि यसरी लगेर धेरै एकपाल्टै पानी हाल्नु झ्याम्मै
झन्नै
यसरी छम्काइदिने कि
यसो झम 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 हाल्नु,
कुहिन त कुहिँदैन नि।
कुहिँदैन।
अनि वरिपरि प्लास्टिकले सब
यो के अरे रायो साग र अर्को त्यो
त्यो त कुहिन्छ, यो पानीमै हुने जात भएर कुहिँदैन। यसलाई जति पानी हाल्यो त्यति ताजा रहन्छ।
यसो गर्नु न, अब बोरामा लाँदा तपाईँले बोरामा लाँदा त बासी र केही हुनसक्छ होइन, त्यसमा चाहिँ म भन्न सक्दिनँ।
त्यही भएर सर्लक्क पुर्याउने बित्तिकै निकालिहाल्नु,
पुऱ्याउने बित्तिकै घाममा चाहिँ नराख्नु कि शीतल ठाउँमा
राख्नु हुँदैन,
शीतल ठाउँमा
फिजाइहाल्नु, बोरामा बासिन्छ कि, त्यही भएर फिजाइदिइहाल्नु।
सर्रै फिजाएर अनि पानी सट्ट हालिदिइहाल्नु, ताजा हुन्छ। भोलि बिहान झन् त्यो शीत झर्ने ठाउँमा छ भने त ताजा भइरहेको।
एकचोटि नजिक भए त यसो
कहाँ हो घर चाहिँ तपाईँको?
मेरो उता बोरा
यो मुठा बाँधिदिनुहोस् है।
यत्रो त अनि एक ठाउँभन्दा एक बढी छ, भोलि यो कुलिन्छ नि फेरि हेर्नु न,
अहिले घामले साग ओइलेको छ भने
यो ओइलेको छ कि भोलि तपाईँ हेर्नु यो मुठा अहिले यहाँ कत्रो छ होइन, भोलि हेर्नु कत्रो हुन्छ। तर
हुन्छ।
हल्का ठुलो हुन्छ। यो घाम धेरै लाग्दा ओइलेको छ भने राति पानीले हेर्दा
यो ओइलेपछि त नि गरम पो हुन्छ त फेरि, यो ओइलेपछि त साग चाहिँ थोरै देखिन्छ कि गरम न गरम हुन्छ।
भने 30 मुठा तिर्सी पुर्याउनु गाह्रो पर्छ।
30 मुठा हामी अनि तिर्सी बजार
कति केजी हुन्छ त्यसो त?
30 मुठा
हुन्छ होला 30-35 केजी।
त्यत्रो त हुँदैन होला।
किन हुँदैन? 35 केजी पनि माथि हुन्छ, 1 केजीभन्दा माथि माथि पुग्नु थाल्छ।
एक मुठा कति छ हेर्छु म। 30 मुठा चाहिँ त्यही
हुन्छ
25-27 हुन्छ होला हौ।
20 रुपियाँ मात्रै हुन्छ, 1 केजीको मुठा हुन्छ।
तर यो ओइलेको पनि छ, पुग्छ त्यति।
हुन्छ।
अब एकैचोटि हाम्रो चाहिँ अब यही हो कि लाइफ छ यो, एकैचोटि अब हाम्रो चाहिँ स्याहार पछाडि
अन्त गर्छु नि।
अब यहाँ माथि मैले अघि देखेँ नि, त्यहाँबाट त्यहाँबाट ऊ पनि उता दाजुभाइलाई टिका लगाइदिनु मान्छेले काम गर्नु यता हुन्छ।
माइत चाहिँ उदयपुर।
बसेर दिमाग खेलेर जानु पर्ने फेरि।
त अरू लामो लामो निस्किनुपर्छ कि। तर उता कहाँदेखि एक ठाउँदेखि ल्याएको त यति लामो लामो हुन्छ त हौ त्यो त।
त्यो उता शिवझर्का साइडको हो कि, हाम्रो चाहिँ यहाँनिर यो बिपी कोइरालाको उयो छ नि त यहाँनिर, त्यही भएर हामी चाहिँ यता उयो हाल्नु
त्यो चाहिँ मल हाल्छ,
उताको चाहिँ मल हाल्छ, हामी मल हाल्छौँ।
त्यो चाहिँ मल हाल्दैन।
मल हाल्ने बित्तिकै हाम्रो त नि यहाँ रोप्नु चाहिँ दिएको थिएन। यो जस्तै यहाँ माथि सिमालीको बोटहरू देख्नुभयो नि, त्यो सबै रोप्दा गरेको हो नि त। यो सिमसाग रोप्नु नदिने भनेर बिरुवा वृक्षारोपण गरेको हो नि त एकचोटि यो उसले सारङ्गामा। अनि फेरि हामी चाहिँ मल नहाल्ने भनेर त्यही अनि अब हाम्रो यही हो गरी खाने होइन।
यो सब ओइलिने कि सब ओइलिने यो नमरियो।
यो अघि मैले भने नि यो रोड यहाँ उयो बोट छ नि ढुकुटीको, त्यहाँ माथिसम्म आएको थियो हाम्रो यता आएको यो सबै उनीहरूकै हो, नम्बरी नै हो। अब उनीहरूले वास्ता गर्दैन, त्यही भएर हामी यसो गरिरहेको।
उता उता चाहिँ यता चाहिँ खोलापट्टि त्यो खोला त बलतिर
खोला उता चाहिँ उयो हो।
ए भनेपछि यो अर्ग्यानिक खुवाइयो धरानमा
हजुर, हामी यो मल हाल्दैनौँ यहाँनिर,
मल नहाल्ने।
आफूले आफूले यो त मलै पानी हो,
मल पनि हालिँदैन। यो किरा मर्ने त्यो औषधि चाहिँ हल्का हालिन्छ कि सुरुमा मात्र हो किराले खाने भनेको,
त्यो पनि सुरुमा मात्रै हो।
यो यति लामो लामो ल्याएको चाहिँ त्यो चाहिँ मल हाल्छ त्यसो भए।
नत्र त्यो चाहिँ हजुर शिवझट्टा साइडको
त्यो पर शिवझट्टा साइडको।
मल हाल्छ भनेर सुनेको चाहिँ देखेको चाहिँ छैन। के
एकचोटि त्यता पनि गएर एकचोटि हेर्नु न, मल हाल्नुहुन्छ भनेर होइन।
हाल्छ अरे चाहिँ
हामीले चाहिँ सुनेको उतैबाट हामीले उयो बिउ ल्याएको होइन, अनि उतैबाट हामीले उयो गरेको मल उता
मल हाल्छ अरे।
ए
हाल्छ। अनि यता यो फुस्रे साइडमा होइन, यता चाहिँ अब मान्छे टोलेको खोला त्यो के को भन्छ त्यो
मलाई त उकाल्न नआउँदो रहेछ। म त पुरै खाली गरेर गरिदिने रहेछ।
सुरु सुरुमै अब यो त लास्टै होला, पानी पनि पुग्दैन होला हाम्रो त। अब यो पानी
यो तल तल चाहिँ कसको त्यहाँ तल?
यहाँदेखि यो र उयो ढुङ्गादेखि उकालो यो माथि एउटा केटीहरू कि उहाँको हो। अनि यो ढुङ्गादेखि उयो हाम्रो, अनि त्यहाँ छ, अनि यहाँ तल यहाँ
तल टिप्नु हुन्छ हाम्रो
अझै तल? ए
तलसम्म अघि तपाईँ बाइकमा तल खोला चढ्नुभयो नि, त्यहाँदेखि अलिक माथि चढ्नु भएपछि सिमसाग बारी नै गर्नु।
एक दिन
त्यहीदेखि खाली खुट्टाले उकालो चढ्दै गर्दा पनि हुन्थ्यो कि क्या? कति टाइम लाग्छ त्यहाँदेखि यता आउनु?
त्यो खोला त छिटो पो आइन्छ हौ।
के लाग्छ
अनि उहाँ जोरसोखाको आउनुहुन्छ, दुई तिनजना दिदीहरू आउनुहुन्छ कि यहीँबाट अनि
यतै?
साथी
4500 यहीँबाट लानुहुन्छ कि उहाँहरू। सिस्नो टिप्नुहुन्छ यता यता। हामी यताकै सिस्नो त टिपेर लान्छौँ।
ए यहाँको सिस्टमै टिपेर बेच्नुहुन्छ बाहिर।
उहाँहरू अब बिहानै आउनुहुन्छ अनि हाम्रो साग लानुहुन्छ होइन, अनि सिस्नो टिप्नुहुन्छ, खाजा लिएर आउनुहुन्छ, अनि खाजा किनेर जानुहुन्छ।
अनि हामीले चाहिँ यहाँ सिस्नो टिप्नु पाइन्छ कि पाइँदैन? यहाँ लगभग 10-15 केजी 20 केजी टिपेर चाहिँ ट्याङ्कीमा हामी पनि बेच्नु पर्ला।
जति पाउनुहुन्छ।
पाइन्छ?
त्यस्तो छेकबार छैन।
यो सिमसाग चाहिँ पाइएन।
सिमसाग चाहिँ यो आफूले मिहिनेत गरेको, अनि यति बारी बनाउन खनेर बनाउनु पर्छ।
सिमसाग पनि आफू आफूले मेहनत टाइम लाग्छ, टाइम लाग्छ
ए
बारी बनाउनु
यो आफूले मिहिनेत गरेर बारी बनाएपछि त अनि आफ्नो आफ्नो हुन्छ।
यो सिमसाको चाहिँ के अरे मेहनत राम्रै हुँदो रहेछ होइन?
हजुर, त्यो त एकदमै धेरै मिहिनेत गर्नुपर्छ।
गाह्रो हुने रहेछ।